किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। Awaaz online TV, please likes and subscribe.
अनि के भयो सर, त हाम्रो पासपोर्ट त सबैको दिइसक्नुभयो, अनि पैसा चाहिँ कहिले दिनुहुन्छ सर?
ए भाइ, मैले तिमीलाई सबै कुरा गरिनँ।
त्यो त गर्नुभयो नि, डिजिटल भनिदिनु नि कहिले दिनुभयो? यहाँ भेट्न पनि आउनुहुन्न, हामीहरूले यहाँ काठमाडौँमा भुकमरी लगाइसक्यो।
अब काठमाडौँमा भोकमरी त लागिहाल्छ नि भाइ, काठमाडौँमा गाह्रो छ, भोकमरी लाग्छ। म यता छु, म बिजी छु, मैले तिमीलाई भन्ने कुरा सबै भनिसकिरहेको छु होइन।
यिनी शेख अब्जल, मोरङ कटहरीका अब्जल विगत 10 महिनादेखि वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेका छन्। तर दलालको चङ्गुलमा परेर अब्जल अहिलेसम्म दुबई पुगेका छैनन्। आफूलाई एजेन्ट भन्ने हिमालय खड्काले अब्जल सहितका 7 जनाबाट प्रति व्यक्ति 1,30,000को हाराहारीमा दुबई लाने भन्दै लिएको र अहिलेसम्म पनि कुनै प्रक्रिया अघि नबढाएको अब्जलले बताए। आफू ठगिएको थाहा पाएपछि हाम्रो कार्यालयसम्म आइपुगेका अब्जल 15 दिनदेखि काठमाडौँमा छन्। आरोपी हिमालय खड्का उनीहरूसँग फोन सम्पर्कमा आए पनि भेट्ने वा त पैसा फिर्ता गरिदिने बारे भने विभिन्न बहाना बनाइरहेको अब्जलको आरोप छ। अब्जलसँग गरिएको यो संक्षिप्त कुराकानी हेर्नुहोस्।
हेलो नमस्कार, म शेख अब्जल बोलेको। मेरो घर चाहिँ विराटनगर कटहरी 7 वडा नम्बर पर्छ। म 7जना साथी छु। 7जनाको पैसा खाएर एकजना अर्जेन्ट भागेको छ, त्यसको नाम चाहिँ हिमालय खड्का छ। त्यसको घर चाहिँ कहाँ छ थाहा छैन। त्यसले यहाँ काठमाडौँमा घर भनेको थियो, तर भाडाको घर थियो। त्यसले
के रहेछ तपाईँको अघि खड्काजी जो भन्नुभयो, उहाँसँग कसरी भेट भयो? अब तपाईँहरूले पैसा कति दिनुभएको थियो उहाँलाई, कुन देश लान्छु भनेर अलिक क्लियर पारिदिनुहोस् ल।
गाउँकै एकजना साथीले चिनेको थियो त्यसलाई, तर त्यसलाई पनि थाहा थिएन कि यसको घर काठमाडौँमा छ। त्यो भाडाको घर थियो। अनि त्यही साथीको मार्फतले हामीहरूले त्यसलाई पैसा दियो र पासपोर्ट दियो।
त्यो साथी चाहिँ को हो?
साथी चाहिँ गाउँकै रहेछ, त्यसको नाम चाहिँ दसगिर छ।
ऊ गइसक्यो कि यतै छ साथी?
यतै छ, त्यो पनि फँसेको छ, त्यसको पैसा पनि।
कुन देश लान्छु भनेर कति पैसा लिएको थियो तपाईँसँग?
दुबई लान्छ भनेर 1,30,000 1,35,000 गरेर सबैसँग उठाएको छ।
कुन कम्पनी?
कम्पनी यही एयरपोर्टमा भनेको थियो, एयरपोर्टमा फुड प्याकिङ भनेर लग्छु।
तपाईँले पैसा चाहिँ कसरी दिनुभयो? तपाईँहरूसँग केही प्रमाणहरू पैसा दिएको भन्ने खालको केही छ कि कस्तो छ?
केही पैसा आइएमईले गरेको थिएँ, केही पैसा त्यसलाई हातमा क्यास दिएको थिएँ।
आइएमई गरेको पेपरहरू तपाईँहरूसँग छ त, स्लिपहरू ब्याङ्कले दिएको?
छ, आदि केही पेपर छ। अरू बाढी पीडितमा हामीहरूको घरमा पानीहरू आयो, बगेर गयो, तर एक दुईवटा स्लिपहरू छ।
ए, अनि अब त्यसरी चिन्दै नचिनेको मान्छेलाई साथीले भनेको लैलैमा चाहिँ नि पैसा दिएर, त्यही पनि त्यति धेरै पैसा होइन, दिन हुन्छ त? तपाईँहरूको पनि थोरै गल्ती छ नि।
त्यो त हामीहरूको गल्ती छ, तर हामीहरूले अब के गर्नु, त्यसले यसरी बातमा उल्झायो कि हामीहरू पनि उल्झिसके।
विश्वास गरेर दिनुभयो।
विश्वास गरेर दिएको थिएँ।
यो कति समय अगाडिको कुरा हो?
यो 9-10 महिना जति भइसक्यो।
10 महिनादेखि तपाईँलाई दुबई लान्छु भनेर अल्झापल्झा। काठमाडौँ आउनु भएको कति भयो तपाईँ?
काठमाडौँ आएको मलाई आज 15 दिन भइसक्यो। यताउता घुम्दै थिएँ, केही टुङ्गो नलाग्ने। अनि एकजना साथीले भनेको यो न्युजमा आऊ भनेर, यिनीहरू केही हेल्प गर्छ भनेर आएको।
ए, मिडियामा जानुपर्छ भनेर आउनुभयो। अब के छ त तपाईँको माग? तपाईँ वैदेशिक रोजगार विभागमा पनि जानुपर्छ होला होइन? अब यस्तो समस्या भयो भन्ने हिसाबले मलाई यो गरिदिए हुन्थ्यो भन्ने खालको के छ?
अब हामीहरूले कहीँ थाहा छैन, गाउँको मान्छे हो हामीहरू, यति थाहा छैन कि कहाँ कहाँ जानुपर्छ। यही एउटा आइडिया लाग्यो कि टिभी न्युजले कारण त्यसलाई समात्छु भनेर। हामीहरूलाई ब्याजहरू केही चाहिएन, आफ्नो मुर या पैसा पासपोर्ट दिइहाल्यो, भइसक्यो, त्यति नै चाहियो।
पासपोर्ट पनि उसँगै छ?
पासपोर्ट कोरियरले त्यसले पठाइदियो बस स्ट्यान्डमा, भन्छ फलानु मान्छेनिर जा, फलानु यो के भन्छ ट्राभल्समा। त्यो ट्राभल्समा हामीहरू गए अनि पासपोर्ट मात्रै पायो, पैसा त्यसले फोन अहिले पनि फोन लाग्छ त्यसलाई, फोन गर्छु त्यसले भन्छ कि भाइ म पनि फँसेको छु अर्काको चक्करमा, पैसा आएपछि म दिन्छु।
यस्तो भन्छ त्यसले। जहिले कल गर्दा त्यसले कल उठाउँछ, तर पैसा दिने नाम लिँदैन कि फलानु दिन दिन्छु भनेर।
ए, अनि ऊ भेट्न पनि चाहँदैन तपाईँसँग?
भेट्न पनि चाहँदैन, फोनमा मात्रै कुरा गर्छ त्यसले।
पासपोर्ट चाहिँ तपाईँले फिर्ता पाइसक्नुभयो ट्राभलको माध्यमबाट?
ट्राभलको मार्फतबाट हामीहरू पासपोर्ट पाइसके।
अनि भेटौँ दाइ, पैसा दिनु भन्दा चाहिँ के भन्छन्?
भन्छु, त्यसले भन्छ कि भाइ म काममा, यो काममा बिजी छु, कहिले भन्छ त्यो काममा बिजी छु, तर फोन जहिले उठाउँछ।
फोन उठाउँछ।
कहिले काहीँ फोन गरेर गालीहरू पनि दिइहाल्छ कि यस्तो डिस्टर्ब नगर मलाई, आयो जे पायो त्यही भन्छ।
अब तपाईँसँग त्यो कुरा उसँग कुरा गरेको अडियो रेकर्डहरू पनि छ नि त फोनमा, होइन?
फोनमा सबै अडियो रेकर्ड छ, कति पैसा दिएको त्यो पनि अडियो रेकर्ड छ, तर भिडियो फोन रिस्टार्ट भएर पानीमा फोन गिरेर त्यो बाढ पीडितको कारण पानीमा फोन गएर हाम्रो रिस्टार्ट भयो, त्यसको भिडियो छैन, तर त्यो मान्छेको फोटोहरू छ।
ए, भिडियो छैन, अडियो चाहिँ छ। ए, मान्छेको फोटो पनि छ। के नाम पो भन्नुभयो त मान्छे?
त्यो मान्छेको नाम हो हिमालय खड्का। त्यसले आफ्नो घर कहिले चितवन भन्छ, कहिले यहाँ काठमाडौँ भन्छ।
हिमाल। कुन मेन पावरबाट लान्छु भनेको थियो?
मेन पावरको नाम त्यसले blue Asian main power, ए ब्लु एसियन होइन, के नाम मेन पावरको, भिजन मेन पावरमा लान्छु भनेको थियो त्यसले। तर भिजनमा पनि हामीहरू गए, त्यहाँ हाम्रो पासपोर्टहरू केही थिएन।
ए, अनि त्यो मान्छेलाई चाहिँ भिजन मेन पावरले चिन्छ कि चिन्दो रहेछ त?
हामीहरूले सोधेको हिमाल खड्का भन्ने मान्छेलाई तपाईँ चिन्नुहुन्छ? त्यसले भन्छ होइन, कुनै खड्कालाई हामीहरू चिन्दैन।
ए, त्यसो भन। त्यस अन्तिममा भनिदिनुहोस् न, तपाईँको चाहिँ नि माग के हो, त्यही खड्काजीसँगै अथवा सरकारसँग चाहिँ नि के भए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब गल्ती त हामीहरूकै हो, तर के गर्ने, गल्ती त हामीहरूकै हो, तर हामीहरूको पैसा आपस दियो भने हामीहरू अर्को देश जान पाउँछु।
हुन्छ, हस्, धन्यवाद। डिस्प्ले उता पार्नुहोस्।
नम्बर त नाम सेभ गरेको छु। हेलो
हजुर,
हेलो सर, म शेख अब्जल बोलेको।
हेलो, हजुर
हिमालय सर, म शेख अब्जल बोलेको।
हजुर हजुर, मेरो वेटिङमा थिएँ, म बोल्दै थिएँ, भन्नुहोस् त हजुर।
अनि के भयो सर, त हाम्रो पासपोर्ट त सबैको दिइसक्नुभयो, अनि पैसा चाहिँ कहिले दिनुहुन्छ सर?
ए भाइ, मैले तिमीलाई सबै कुरा गरिनँ।
त्यो त गर्नुभयो नि, डिजिटल भनिदिनु नि कहिले दिनुभयो। यहाँ भेट्नु पनि आउनुहुन्न, हामीहरूले यहाँ काठमाडौँमा भुकमरी लगाइसक्यो।
अब काठमाडौँमा भोकमरी त लागिहाल्छ नि भाइ, काठमाडौँमा गाह्रो छ, भोकमरी लाग्छ। म यता छु, म बिजी छु, मैले तिमीलाई भन्ने कुरा सबै भनिसकिरहेको छु होइन।
त्यो त
मलाई त्योले निकै ठुल्ठुलो कुरो गरेर कम्पनीबाट मैले लेबर कोड मगाइसकिरहेको छु होइन। अब हिजै गर्छु भनेको थियो, हिजो भ्याएन। अहिले अब दुबईमा भर्खर 8-9 बज्यो होला, 8 जति बज्यो होला, भनेपछि 10, 11 बजीसम्म बेला आएपछि अनि बल्ल अनि म कुरा गर्छु भाइ है।
अनि सुन्नु न सर, अनि भेट्नु पनि हुन्न, पैसा चाहिँ कहिले दिनुहुन्छ फिक्स भनिदिनु नि, कहिले, कुन दिन, के कति तारिक गते।
पर्ख न भाइ, पहिले लेबर कोड त प्रिन्ट होस्, अनि त्यस पछाडि पैसाको कुरा अनि चाहिँ गर्छु क्या म।
अनि केटाहरूको पासपोर्ट सबैको हातमै दिनुभयो, अनि भिजा कसरी प्रिन्ट हुन्छ?
भाइ भिजा त फोटोकपीले आउने हो नि त भाइ, भिजा त यहाँबाट स्क्यानिङ गरेर डकुमेन्ट कहाँ छ, अफिसमा बस, डकुमेन्ट दराजमा बसी प्रिन्ट हुने हो।
त्यो
उसले अनि मसँग त पुलिस केस गर्छु, दुनियाँ गर्छु, के के भनेर भनौँ, त्यही भएर मैले गाडीमा यहाँ मगाइदिएको हो होइन।
सुन्नु नि, यहाँ तपाईँ 9 महिनादेखि त्यही भन्नुहुन्छ, भाइ भिजा प्रिन्ट भएको छैन, भिजा प्रिन्ट भएको छैन। अनि केटाहरूले सबै भन्छ तपाईँको मार्फत अब जाँदिनँ।
अब यो तिमीलाई यो कुरामा पछि कुरा गरौँ ल म तिमीलाई।
सुन्नु न, केटाहरूले अब भन्छ कि तपाईँको मार्फत म जाँदिनँ, पैसा दिनु रे।
कसले त्यसो भनेको?
रबिनले, होसनगिरले अनि सन्दीपले।
ए हुन्छ हुन्छ, त्यो टेन्सनै भएन नि, राख।
म पनि भन्दैछु म जाँदिनँ अब।